बुद्धको जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर ग्रेटर लुम्बिनी नामक महत्वाकांक्षी परियोजना अघि बढ्ने भएको छ। यस परियोजनाका लागि विश्व बैंकले करिब 85 मिलियन अमेरिकी डलर, झण्डै 12 अर्ब 35 करोड रुपैयाँ ऋण दिने निर्णय गरेको छ। नेपाल सरकारले रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका बुद्धसँग जोडिएका ऐतिहासिक स्थलहरूलाई समेटेर बृहत लुम्बिनी क्षेत्र विकास गर्ने योजना बनाएको थियो। यस अन्तर्गत देवदह, तिलौराकोट र रामग्राम स्तूपलाई मुख्य केन्द्रका रूपमा विकास गरिनेछ। लुम्बिनी विकास कोषका अनुसार विश्व बैंकको बोर्डले ऋण स्वीकृत गरिसकेको छ। अब नेपाल सरकारको मन्त्री परिषदले औपचारिक अनुमति दिएपछि मात्र सम्झौता भएर परियोजना कार्यान्वयनमा जानेछ। परियोजना सुरु भएपछि तीन जिल्लाका चार नगरपालिका लुम्बिनी सांस्कृतिक, देवदह, रामग्राम र कपिलवस्तुमा पर्यटनसँग सम्बन्धित पूर्वाधार विकास गरिनेछ। यस अन्तर्गत सडक, नाली, बस पार्क, विद्युतीकरण, ध्यान केन्द्र, विश्रामस्थल, क्याफे, सूचना केन्द्र तथा स्थानीय उत्पादन बिक्री केन्द्र निर्माण गरिने योजना छ। मायादेवी मन्दिर, पवित्र पुष्करिणी पोखरी र अशोक स्तम्भ जस्ता विश्व सम्पदा स्थलहरू रहेको लुम्बिनी क्षेत्रलाई अझ व्यवस्थित र आकर्षक बनाउने लक्ष्य लिएको छ। यसैगरी तिलौराकोटलाई प्राचीन शाक्य राज्यको राजधानीका रूपमा संरक्षण र प्रवर्धन गरिनेछ भने रामग्राम स्तूपलाई पनि प्रमुख धार्मिक गन्तव्यका रूपमा विकास गरिनेछ। यो परियोजना कार्यान्वयनमा सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालयले नेतृत्व गर्नेछन् भने पुरातत्व विभाग, लुम्बिनी विकास कोष र नेपाल पर्यटन बोर्ड लगायत निकायको सहकार्य रहनेछ। पूर्व अर्थमन्त्री विष्णु पौडेलको पहलमा अघि बढाइएको यस योजनाले लुम्बिनीलाई केवल धार्मिक स्थल मात्र नभई अन्तर्राष्ट्रिय स्तरको आध्यात्मिक, सांस्कृतिक र पर्यटन केन्द्र बनाउने लक्ष्य राखेको छ। रामग्राम समग्रमा ग्रेटर लुम्बिनी परियोजनाले क्षेत्रीय पूर्वाधार विकास, पर्यटन प्रवर्धन, रोजगारी सृजना र आर्थिक गतिविधि विस्तार गर्दै लुम्बिनी क्षेत्रलाई विश्व शान्ति र दिगो विकासको नमुना बनाउने अपेक्षा गरिएको छ।